उमा चाम्लिङको स्पष्टीकरण। सामाजिक सञ्जालमा भाइरल भएको एउटा भिडियोले राजनीतिक माहौल तातिएको छ। श्रम सांस्कृतिक पार्टीको तर्फबाट खोटाङबाट समानुपातिक उम्मेद्वार बनेकी उमा चाम्लिङ राईले सिंहदरबारदेखि राष्ट्रपति भवनसम्म जलाएर आफूलाई विजयी घोषणा गरेको दावी गरेकी थिइन्। श्रम सांस्कृतिक पार्टीको तर्फबाट खोटाङबाट समानुपातिक उम्मेद्वार बनेकी उमा चाम्लिङ राईले सिंहदरबारदेखि राष्ट्रपति भवनसम्म जलाएर आफूलाई विजयी घोषणा गरेको दावी गरेको भिडियो सार्वजनिक भएपछि चर्को आलोचना सुरु भएको थियो। भिडियोपछि सामाजिक सञ्जालमा तीखा टिप्पणीहरू बढेका छन् भने यसको असर धरानका पूर्व मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङसम्म पुगेको छ। पार्टी नेतृत्वमाथि समेत प्रश्न उठ्न थालेको छ। आलोचना बढ्दै गएपछि उमा चाम्लिङ राईले फेसबुक मार्फत स्पष्टीकरण दिँदै उक्त भिडियो प्रतीकात्मक मात्र भएको र कुनै हिंसात्मक उद्देश्य नरहेको दावी गरेकी छिन्।
सबैजनाले साथ सपोर्ट दिनुभएको थियो हामीलाई। हामी त जेनजी हो है, हामी सबैलाई सपोर्ट गर्नुभएको थियो र हामी सडकमा उत्रेका थियौँ। र जब उत्रिँदै गर्दाखेरि ताकी ताकी गोली हानियो, निधारमा, छातीमा, होइन, खुट्टामा, पेटमा, जब ताकी ताकी गोली हानियो भदौ 23 गते जेनजीको आन्दोलनको कुरा गर्दैछु मैले, त्यो हानिसकिसके पछाडि हाम्रै साथीहरूलाई बकी ढालो हाम्रै आँखा अगाडि। त्यहाँपछि त्यसको भोलिपल्ट 20 गते हामीले के गर्यौँ, आवाज उठायौँ।